तिम्रो बाबा कहाँ हुनुहुन्छ?
इन्डिया।
के भन्नुहुन्थ्यो त मम्मीले उहाँलाई? तिमीलाई के भन्न लगाउनुहुन्थ्यो?
अब रिसिङको भनेर अनि हामीले नि सोच्यौँ रिसिङकै होला भनेर।
अनि हिजो भएको घटना होइन?
हजुर।
हिजो चाहिँ के के भएको थियो, अरू के के देख्नुभयो तपाईँ? त्यति बेला कहाँ हुनुहुन्थ्यो?
चक्कुले डोरी काटे। अनि त्यसपछि त्यति बेलासम्म मम्मी हल्का हल्का गरेर हुँगुरु गरेको थियो कि। अनि हामी त बाहिर बस्यौँ डराएर। अनि त्यस अङ्कल हुनुहुन्थ्यो भित्र। अनि त्यसपछि के भयो हामीलाई थाहा छैन। अनि आमा अनि गाडी बोलाएर मम्मीले चाहिँ सास पनि फेरेको छैन भने मैले, अनि अङ्कल जिउँदै छ, हस्पिटल लानुपर्छ, एउटा सिउ दिएपछि सन्चो हुन्छ भनेर भन्थेँ बहिनीले।
त्यो अङ्कल चाहिँ कहिले आउनुभएको थियो यहाँ त्यहाँ? कति दिन अगाडि?
1 गते हो, 2 गते, 2 गते हो क्या।
1 गतेदेखि आएर त्यहीँ बस्नुभएको थियो तपाईँहरूकै घरमा?
हजुर हजुर
1 गतेदेखि तपाईँहरूकै घरमा बस्नुभएको थियो?
हजुर।
को को बस्नुभएको थियो?
मम्मी, म, बहिनी अनि अङ्कल।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई तनहुँ जिल्लाको एउटा घटनाको बारेमा जानकारी दिनका लागि यतिखेर तनहुँ जिल्लामा उपस्थित भएका छौँ। तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 10 खहरेमा बसोबास गर्ने मनुमाया थापा जो कोठामा मृत अवस्थामा फेला परिसकेपछि उनका आफन्त, उनका माइतीले यसको घटनाको सत्य तथ्य छानबिन गर्नु पर्यो भनेर यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि घेराउ गरिरहेका छन्। हामी त्यसै ठाउँमा पुगेर तपाईँहरू बिचमा यो भिडियो लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर नेपालको विभिन्न जिल्लामा यतिखेर लकडाउन छ, तनहुँमा पनि निषेधाज्ञा जारी छ। तर यो निषेधाज्ञाकै समयमा यतिखेर यो ठाउँमा यही निषेधाज्ञाको समयमा एकजना महिला कोठामा मृत भेटिसके पछाडि हामी के हो त वस्तुस्थिति, कसरी भयो त्यस्तो, यो घटनाको रहस्य के हो भनेर हामी यो ठाउँमा उपस्थित भएका छौँ। दर्शकवृन्द, उहाँको घरमा एकजना मानिस, एकजना केटा आइरहने र उनको छोरी जो मृतक छन्, जसलाई मारियो भनेर मर्डर केस हो भनेर उहाँको स्थानीयहरू भन्दै हुनुहुन्छ, त्यो विषय के हो, यो विषयमा तपाईँहरू बिचमा आजको क्रममा हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। हामी तपाईँलाई यो केसको फलोअप भिडियोहरू दिँदै जानेछौँ। के हुन्छ त्यो विषय हामीसित जोडिँदै गर्नुहोला र यो विषय तपाईँलाई के लाग्छ त्यो विषय हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यतिखेर हामी तनहुँ जिल्लाबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। यतिखेर तपाईँलाई हामी उहाँको छोरी मनुमाया थापाको छोरी के भन्छन्, के देखेकी थिइन् उनले, उनी के गर्दै थिइन्, आमा झुन्डिएको अवस्थामा उनले देखेको र भित्र गएर आफू र त्यो अङ्कल भएर डोरी काटेको भनेर उनको छोरीले हामीलाई भनिरहँदाखेरि अन्य कुराहरू के हो त त्यो विषयमा तपाईँ बिचमा हामीले लिएर उपस्थित भएका छौँ। उनको छोरीलाई अब सुन्नुहोस्।
हजुरहरूको कुरा चाहिँ खास के हो?
हाम्रो कुरा हो बहिनीलाई झुन्डेर मरेको भन्ने भने है। बहिनी झुन्डेर मरेको भने हामीले झुन्डेको प्रत्यक्ष भेट्न पाउँथ्यो, त्यो पनि थिएन। अनि मारेर फालेको लास बिस्तरामा गएर कोही पल्टिन्छ? यहाँ छोरी छ, उसको छोरी हो, तर उसको छोरीलाई नि बोल्न देखाइन के, उसको छोरीलाई नि बोल्न देखाइन। अनि एकचोटि न कसले सोध्ने न कसले सोध्ने, त्यत्तिकै हामीलाई लास उठा भन्ने, हामी त न्याय नपाइन्जेल त लास उठाउन त मिल्दैन नि त, पोस्टमार्टम गर्न त।
यो छोरीले देखाएको छ, न यो छोरीलाई बोल्न देखा।
नानी के भएको थियो त्यहाँ?
के भयो
म माथि खेल्न गएको थिएँ अनि यस्तै 3, 4, 3, 3:30 भएको थिएँ, म घर फर्किएँ। अनि त्यसपछि म नआउँदासम्म चाहिँ बसिरहेको थिएँ। अनि म यसरी ढङ ढुङ ढोका ढल्काएँ अनि ढोका फुटाएँ। अनि त्यसपछि
कसले फुटालेको ढोका?
अङ्कलले यहाँ आएको।
ए हजुर भन्नु त,
अनि त्यसपछि चक्कुले डोरी काटेँ। अनि त्यसपछि त्यति बेलासम्म मम्मी हल्का हल्का गरेर हुगुरु गरेको थियो कि। अनि हामी त बाहिर बस्यौँ डराएर। अनि त्यस अङ्कल हुनुहुन्थ्यो भित्र। अनि त्यसपछि के भयो हामीलाई थाहा छैन। अनि आमा अनि गाडी बोलाएर मम्मीले चाहिँ सास पनि फेरेको छैन भने मैले। अनि अङ्कल जिउँदै छ, हस्पिटल लानुपर्छ, एउटा सिउ दिएपछि सन्चो हुन्छ भनेर भन्थेँ। अनि बोलाएँ ट्याक्सी। अनि त्यसपछि मम्मी ठिक भयो भनेर पनि भने। मैले सुनिनँ त्यो कुरा त, तैपनि त्यो कुरा नसुने पनि अब के गर्नु, यतै उता भनेको सुनेँ मैले।
अलि ठाडो गर, नडराइकन बोल है।
घरमा को को हुनुहुन्छ तपाईँको?
म, बहिनी, बाबा, मम्मी।
बाबा हुनुहुन्न घरमा?
बाबा कहाँ हुनुहुन्छ अहिले?
इन्डिया।
अनि तिम्रो हजुरआमा हुनुहुन्छ?
हजुरआमा हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ घरमा, त्यही नि गाउँमा।
ए गाउँमा।
हजुरआमा यहाँ हुनु।
अनि तपाईँ चाहिँ कहाँ कहाँ बस्नुहुन्थ्यो यहाँ?
कहाँ? यहाँ उता दुम्सी।
अँ
अलिक ठाडो सिर गर,
दुम्सी।
अलि ठाडो शिर गरेर अलिक होसियार बोल।
दुम्सीमा। अनि त्यो अङ्कलको घर चाहिँ कहाँ हो? ए उहाँ आइराख्नुहुन्थ्यो?
अँ।
के भन्नुहुन्थ्यो त मम्मीले उहाँलाई? तिमीलाई के भन्न लगाउनुहुन्थ्यो?
अब रिसिङको भनेर अनि हामीले नि सोच्यौँ रिसिङकै होला भनेर। अनि अब
अनि हिजो भएको घटना होइन?
हजुर।
हिजो चाहिँ के के भएको थियो, अरू के के देख्नुभयो तपाईँ? त्यति बेला कहाँ हुनुहुन्थ्यो, अरू भनिदिनुहोस् न।
म खानासाना खाएँ अनि घरमा बस्न झ्याउ थियो। अनि माथि दिदीहरू हुनुहुँदो रहेछ, कहीँ जानुभएको थिएन। अनि त्यही भएर मम्मीलाई सोधेँ, मम्मी म एकछिन खेलेर आउँछु अनि मम्मीले चाहिँ नजाऊ भन्नुभएको थियो। अनि अङ्कल जाऊ जाऊ भने, अनि मम्मीले अनि जाऊ त नि भनेर अनि म खेल्न गएँ।
उनले हो जाऊ जाऊ भनेको।
अँ।
अनि तेरो मम्मी त्यस्तो गर्नु, तेरो मम्मी त्यस्तो।
त्यस पछाडि तपाईँ खेल्न जानुभयो, कति बेर पछाडि फर्किनुभयो घरमा?
म 2:26मा दिदीकै घरमा थियो, मैले टाइम सोधेर।
2:26 जाँदा तपाईँ दिउँसो दिदीकैमा हुनुहुन्थ्यो?
हजुर।
त्यस पछाडि त्यो दिदीकोबाट तपाईँ घर आउन कति टाइम लाग्छ?
धेरै लाग्दैन।
अनि तपाईँ आउँदाखेरि के देख्नुभयो त त्यहाँ अरू के भइरहेको थियो?
अरू अब के,
को को हुनुहुन्थ्यो घरमा?
मम्मीलाई के भइरहेको थियो अरे के?
अङ्कल हुनुहुन्थ्यो।
नानु अहिले चर्को बोल ल, छोरी चर्को बोल।
अलि चर्को नडराएर बोल है। नडराइकन बोल।
ओके, त्यस पछाडि
हजुर।
तपाईँ घर आउनुभयो, घर आए पछाडि चाहिँ सुरुमा के देख्नुभयो?
हजुर। अब बाहिर आएर बस्नु थियो। अनि अङ्कल अनि ढोका अनि फुटाले।
को बाहिर आएर बसेको थियो? ए अँ, कसले फुटाल्नुभयो ढोका?
अङ्कलले मात्र।
अङ्कलले ढोका फोर्नुभयो?
हजुर।
ए अँ, अनि ढोका फोरे पछाडि तपाईँहरू भित्र छिर्नुभयो?
अनि हजुर, भित्र छिरेँ अनि चक्कुले डोरी काटेँ। अनि त्यसपछि मम्मीलाई भुइँमा राखिदिएँ। अनि त्यसपछि त्यति बेलासम्म मम्मी हगरो हगरो गऱ्यो। अनि हामी त रोयौँ, बाहिर गएर रोयौँ। अनि त्यसपछि भित्र अङ्कल बसिरहनु भएको थियो।
अलि ठाडो गर न सिर।
अनि बहिनी रोथेँ। अनि म अङ्कलले मोबाइल दिनुभएको थियो। अनि बहिनी मोबाइल हेरेर बसेँ, म पनि बाहिरै बसिरहेँ। अनि त्यसपछि गाडी बोलाएँ। अनि अब के भन्नु, बिराम भयो भनेर बोलाउनु भएको थियो। अनि त्यसपछि फेरि होइन भनेर 500 रुपियाँ दिनुभयो। अनि त्यसपछि आमा।
कसलाई 500 दिनुभयो?
हजुर।
कसलाई 500 दिनुभयो?
ड्राइभरलाई कहाँ गयो? यहीँ हुनुहुन्थ्यो अघि।
ए ट्याक्सीको ड्राइभर।
ट्याक्सी ड्राइभरलाई।
ओके, अनि त्यस पछाडि?
अनि त्यसपछि आमाहरू आउनुभयो। अनि म केही पनि बोलिनँ। अनि त्यसपछि केही पनि बोलिनँ। अनि त्यसपछि आमाहरू आउनुभयो, मैले आमालाई भनेँ। अनि मैले त भनिसकेँ नि। अनि अङ्कलले भने खासै केही होइन, बिरामी मात्रै हो भनेर भने। अनि मैले चाहिँ हो खुबै मम्मी
तिमी अलि माथि यस्तो
निलो भइसक्नु भइसक्यो भनेर सास पनि फेर्नु भएन भनेर। अनि आन्टीहरू हेर्न गएँ। अनि त्यसपछि अनि जन्म भएँ। अनि त्यसपछि पुलिसलाई बोलाएँ अनि डक्टरलाई,
गाडी बोलाएको उनले नै हो।
हेल्पर्सको। अनि
ठिक छ। अनि त्यस पछाडि
त्यसपछि अनि पुलिसहरू आएन। अनि माइजूहरू अनि पहिला बले दाइ पुग्नुभयो।
अनि बले दाइ पुगेपछि माइजू पुग्नुभयो, फुपूहरू, निनीहरू अनि आमा बुवाहरू आउनुभयो गाउँबाट।
अनि तपाईँ दिदीकोमा जानुभन्दा अगाडि चाहिँ त्यहाँ घरमा केही झैझगडा विवाद केही भएको थियो र?
त्यो अङ्कल आउने दिनमै बेलुका चाहिँ झगडा भएको थियो
के विषयमा झगडा भएको थियो?
पैसाको बारेमा।
पैसाको बारेमा चाहिँ कस्तो?
हजुर।
पैसाको बारेमा भन्नाले कसले लिनु थियो कि दिनु थियो कि?
अङ्कलले लिनुभएको थियो। अनि
अङ्कलले तिम्रो मम्मीलाई पैसा दिनुपर्ने थियो?
हजुर।
ए, कति जति थियो थाहा छ?
85।
85,000।
होइन, त्यसको मम्मीले लिनुपर्ने।
अङ्कलले लिनु, मम्मीले लिनु।
त्यही त, अङ्कलबाट
मम्मीले लिनु।
मम्मीले लिने।
मम्मीले लिनुपर्ने 85,000।
हजुर।
अनि
अनि त्यसपछि मम्मीले दिन्न भन्नुभएको थियो अरे, अब म भोलि नै ल्याइदिन्छु भन्नुभयो।
त्यो अङ्कल कहिले आउनुभएको थियो?
अनि म आमा अनि मम्मीले
होइन, कुरो उल्टो भयो क्या, मम्मीसँग लिएको हो क्या त्यो केटाले।
आवश्यकतै पर्यो होला, अनि त्यसपछि दिनुभयो मम्मीले।
ए म
अनि त्यसको भोलिपल्ट मागे, दिनु भएन। यसरी नै दिन्छु दिन्छु भन्नुहुन्छ, दिँदै दिनुहुन्न।
कति समय अगाडि लानुभएको रहेछ त्यो पैसा चाहिँ?
खै।
थाहा छैन।
अह।
अनि अर्को कुरा नि, जस्तो त्यहाँ
म बिरामी हुनेभन्दा अगाडि लैजान्थ्यो।
तिमी बिमारी हुनभन्दा अगाडि भनेपछि एक महिना अगाडि।
हजुर। कति महिना? एक महिना अगाडि।
तिमी बिमारी हुनभन्दा अगाडि
एक महिना अगाडि लानुभएको रहेछ।
हजुर।
त्यस पछाडि चाहिँ झगडा भयो।
भनेपछि एक महिना अगाडि।
झगडा हुँदाखेरि चाहिँ के के भएको थियो अलिकति भनिदिनुहोस् न। तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
तिमी अलि ठाडो सिर्क बोल।
हजुर।
के के भएको थियो?
एकपल्ट मम्मी म त भैँसी फार्ममा गइरहेको थिएँ।
झगडा
अनि तब मम्मीले भन्नुभएको थियो, मलाई अहिलेसम्म बाबाले एकचोटि पनि झापड हाने छैन, यो अङ्कलले मलाई तिन चारचोटि हाने पैसा माग्दा भनेर भन्नुभएको थियो।
मम्मीले?
हजुर।
एक महिना अगाडिको कुरा यो।
हजुर।
अनि त्यो दिन चाहिँ के
एक महिना अगाडिको कि अस्तिको?
एक महिनाको अगाडि।
भयो? त्यो दिन चाहिँ के भयो त हिजोको दिनको?
हिजोको दिनको, हिजो दिन मतलब।
हिजोमा मम्मीलाई हानेको देखे देखेन तिमीले?
अह, मैले देखिनँ, मेरो बहिनीले देखेँ मात्र हो।
ऊ चाहिँ खेल्न गएको थियो अरे।
बहिनीले पनि भन्छ भन्न त मलाई कुराहरू
के भन्छन्?
हिँडेमा।
सोद्धा भन्छ, के अरे मम्मी के अरे उसमा के भन्छ अरे, के भन्छ नाम आएन, के अरे मम्मी पापाको पनि थाहा ए फार्ममा, भैँसी फार्ममा जानु लाउनु भएको थियो घाँस काट्न।
समेत ठाउँमा भैँसी।
अनि नाम्लो दिनु भन्नुहुन्थ्यो, दिएको थिएन। अनि त्यहीँबाट झगडा भयो भनेर भनेको थिइन् बहिनीले।
त्यो अङ्कल चाहिँ कहिले आउनुभएको थियो त्यहाँ?
प
कति दिन अगाडि?
1 गते हो, 2 गते, 2 गते हो क्या।
1 गतेदेखि आएर त्यहीँ बस्नुभएको थियो तपाईँहरूकै घरमा?
हजुर। हजुर।
1 गतेदेखि तपाईँहरूकै घरमा बस्नुभएको थियो?
हजुर।
को को बस्नुभएको थियो?
मम्मी, म, बहिनी अनि अङ्कल।
तिम्रो बाबा कहाँ हुनुहुन्छ?
इन्डिया।
के गर्नुहुन्छ बाबाले?
फलफुल फ्याक्ट्री।
इन्डियामा जब गर्नुहुन्छ?
हजुर।
अनि लास्ट टाइम बाबा कहिले आउनुभएको थियो?
लास्ट टाइम बाबा धेरै भएन जानुभएको, अब एक वर्ष भयो होला।
पहिला विदेश हो, अहिले इन्डिया हो भन न।
अँ, त्यही त।
अलिअलि ठाडो शिर गरे नडराइकन भन।
अनि त्यहाँ तिमीहरूको घरमा चाहिँ त्यो तिमीले अङ्कल भनिरहेछौ नि, उहाँ चाहिँ के भनेर आउनुहुन्थ्यो?
हजुर। हजुर। अब मम्मीले त अब गाउँकै हो, रिसिङको, अनि अब हामी सानो सानो, अब के होइन, हामी त होला नि भनेर भन्यो।
माम अङ्कल।
गाउँको हो भनेपछि बच्चाहरूले अब होला नि भन्ने भयो।
ए।